सम्पूर्णमा नमस्कार। Bachelor third year BBS third इयरको अर्को paper business environment and strategic म्यानेजमेन्टबाट चाहिँ सोध्न सकिने प्रश्नहरू लेखेको छ यहाँ। अब यो बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्टको यो क्वेसन प्याटर्न चाहिँ हेरौँ सुरुमा। यसमा ग्रुप ए हुन्छ, यो एकदम थ्योरिटिकल सब्जेक्ट हो, त्यो तपाईँहरू सबैलाई थाहै होला। ग्रुप एमा 10वटा टोटल क्वेसन, 10वटा प्रश्नहरू हुन्छ, प्रत्येक दुई दुई मार्क्सले 20 मार्क्सको ग्रुप एमा सोधिन्छ। एकदम सर्ट डेफिनेसनहरू अथवा भनौँ न छोटो प्रश्नहरू चाहिँ यसमा सोधिन्छ, जसको चाहिँ एकदम सर्ट एन्सर हुन्छ, त्यो चाहिँ ग्रुप एमा सोधिन्छ 20 मार्क्सको है। त्यसै गरी ग्रुप बीमा चाहिँ टोटल क्वेसन 6वटा हुन्छ, त्यो 6वटा क्वेसनमध्ये तपाईँहरूले चाहिँ गर्नुपर्ने पाँचवटा गर्नुपर्ने हुन्छ, जुन चाहिँ 5 10-10 मार्क्सको हुन्छ। यसरी चाहिँ 50 मार्क्सको ग्रुप बीमा सोध्छ है। त्यसरी ग्रुप सीमा टोटल क्वेसन 3वटा क्वेसन सोध्छ, 3वटा मध्ये तपाईँहरूले दुईवटा एटेम्प गर्नुपर्छ, दुईवटा प्रश्नको हल गर्नुपर्छ तपाईँहरूले। एउटा प्रश्नको मार्क्स चाहिँ 15 हुन्छ, यसरी दुईवटाको चाहिँ 30 मार्क्सको चाहिँ ग्रुप सीमा तपाईँहरूलाई सोध्छ। यसरी चाहिँ 100 मार्क्सको यो बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्टको क्वेसन पेपर सेट गरेको हुन्छ है। यदि तपाईँहरूलाई मैले यहाँ तल प्रश्नहरू सबै जुन जुन च्याप्टरको इम्पोर्टेन्ट भनौँ न क्वेसनहरू मैले लेखेको छु, तिनीहरूको यदि तपाईँहरूलाई एन्सर चाहिन्छ भने यो रत्नामृत बिजनेस नोट्समा गएर तपाईँहरूले त्यहाँ हेर्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। त्यसमा यी सबै प्रश्नहरूको उत्तर त्यहाँ तपाईँहरूले भेट्न सक्नुहुन्छ। यो फेसबुक पेज हो रत्नामृत बिजनेस नोट्स, यहाँ चाहिँ तपाईँको ब्याचलर सबै इयरको चाहिँ तपाईँहरूले नोट्सहरू त्यहाँ चाहिँ मैले अपलोड गरेको छु, त्यहाँ गएर तपाईँहरू हेरिदिनु होला है। अब यसरी अब सबै च्याप्टरको अब सरस्वती हेरौँ, कुन च्याप्टरबाट कुन कुन क्वेसन चाहिँ योपालि सोध्न सक्छ भनेर। अब यसरी च्याप्टर 1मा सुरुमा चाहिँ हामी बिजनेस इन्भाइरोमेन्ट, यो चाहिँ दुईवटा ग्रुपमा छ, एउटा बिजनेस इन्भाइरोमेन्ट र अर्को स्ट्राटेजिक म्यानेजमेन्ट। फर्स्ट पार्ट फर्स्टमा चाहिँ हामी बिजनेस इन्भाइरोमेन्टको च्याप्टरहरू हेरौँ है। च्याप्टर 1मा छ इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्ट। यसबाट तपाईँले सोध्न सक्ने प्रश्नहरू चाहिँ अघिल्ला पास्ट ट्रेन्ड अथवा भनौँ न अघिल्ला वर्षहरूको क्वेसन प्याटर्न हेरेर त्यो क्वेसनहरूलाई एनालाइसिस गरेर योपालि चाहिँ यस्तो खालको प्रश्नहरू चाहिँ सोध्न सक्छ भनेर मैले यहाँ क्वेसनहरू मेन्सन गरेको छु। यसमा चाहिँ first chapter introduction to business इन्भाइरोमेन्टबाट तपाईँले सोध्न सक्ने प्रश्न भनेको बिजनेस इन्भाइरोमेन्ट भनेको के हो भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ। डिफाइन बिजनेस इन्भाइरोमेन्ट अथवा what is business environment भनेर है। अथवा त्यस सँगसँगै यसका कम्पोनेन्ट्सहरू, बिजनेस इन्भाइरोमेन्टका कम्पोनेन्ट्सहरू के के हो भनेर तपाईँले 10 मार्क्समा एक्सप्लेन गर भनेर सोधिन सक्छ ग्रुप बीमा है। यसको कम्पोनेन्ट्स जस्तै एक्सटर्नल इन्भाइरोमेन्ट, इन्टरनल इन्भाइरोमेन्टका यसका विभिन्न हेडहरू छ, सबै मैले नोट्समा लेखिदिएको छु, त्यो माथि रत्नामृत बिजनेस नोटमा त्यहाँ गएर तपाईँले हेरिदिनु होला है। त्यसरी अर्को प्रश्न यसमा सोध्न सक्ने भनेको इन्भाइरोमेन्टल एनालाइसिस भनेको के हो भनेर तपाईँलाई 2 मार्क्स सोधिन सक्छ, अथवा डिफाइन इन्भाइरोमेन्टल एनालाइसिस भनेर है। इन्भाइरोमेन्टल एनालाइसिस भनेको के हो तपाईँले 2 मार्क्स सोधिन सक्छ, अथवा यसका प्रोसेस अथवा यसका स्टेप्सहरू के के हो त भनेर एक्सप्लेन गर भनेर तपाईँलाई ग्रुप बीमा 10 मार्क्समा सोधिन सक्छ। त्यही अनुसार तपाईँहरूले तयारी गर्नु होला है। अर्को यसको यो च्याप्टरबाट सोध्न सक्ने भनेको इस्युज अथवा problems of Nepalese business environment, यसका प्रब्लम्स, नेप्लिज बिजनेस इन्भाइरोमेन्टको यसका प्रब्लम्सहरू अथवा इस्युजहरू के के फेस गरेको छ त भनेर तपाईँले 10 मार्क्समा या अझ तपाईँले ग्रुप सीमा 15 मार्क्समा चाहिँ तपाईँले सोध्न सक्छ है यो च्याप्टरबाट। यसरी चाहिँ च्याप्टर 1बाट यो 3वटा प्रश्नहरू एकदम इम्पोर्टेन्ट छ, त्यही अनुसारले तपाईँहरूले तयारी गर्नु होला है। अब यो मैले यहाँ प्रश्नहरू मात्रै लेखेको छु, यसको यदि एन्सरहरू चाहिन्छ भने चाहिँ तपाईँले यो पेजमा गएर तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। सबै च्याप्टरहरूको नोट मैले त्यहाँ प्रोभाइड गरेको छु है। अब च्याप्टर 2मा जाऊँ। च्याप्टर 2मा पोलिटिकल इन्भाइरोमेन्ट छ। यो पोलिटिकल इन्भाइरोमेन्टबाट तपाईँले सोध्न सक्ने प्रश्नहरू जस्तै define political environment, political environment भनेको के हो भनेर तपाईँलाई 2 मार्क्समा सोधिन सक्छ, अथवा यसको पोलिटिकल इन्भाइरोमेन्टको कम्पोनेन्ट्सहरूलाई चाहिँ एक्सप्लेन गर भनेर तपाईँलाई 10 मार्क्समा सोधिन सक्छ है ग्रुप बीमा। त्यो अनुसार तपाईँले तयारी गर्नुहोला। अर्को यसको चाहिँ डिफाइन पोलिटिकल आइडियोलोजी, राजनैतिक सिद्धान्त भनेको के हो भनेर तपाईँले चाहिँ 2 मार्क्समा सोधिन सक्छ ग्रुप एमा। पोलिटिकल आइडियोलोजी भनेको के हो भनेर तपाईँले डिफाइन गर भनेर 2 मार्क्समा सोधिन सक्छ है। अर्को यसमा चाहिँ एकदम इम्पोर्टेन्ट भनेको तपाईँको यो बिजनेस गभर्मेन्ट रिलेसनसिप, बिजनेस गभर्मेन्ट रिलेसनसिप भनेको जस्तै बिजनेस सेक्टरलाई चाहिँ गभर्मेन्टको रोल के के हुन्छ अथवा गभर्मेन्टप्रति बिजनेस सेक्टरहरूको रोल के के हुन्छ, तिनीहरूको सम्बन्ध के के हुन्छ भनेर 10 मार्क्समा सोधिन सक्छ। अथवा सम्भवतः तपाईँलाई 15 मार्क्सको लागि नै एकदम इम्पोर्टेन्ट छ है यो बिजनेस गभर्मेन्ट रिलेसनसिप। यो चाहिँ च्याप्टर 2बाट आउन सक्ने एकदम प्रोभाबल क्वेसन हो है च्याप्टर 2को। अब यसरी फेरि च्याप्टर 3मा हेर्दाखेरि इन्भाइरोमेन्ट रेगुलेसन्स अथवा लिगल इन्भाइरोमेन्टबाट तपाईँले सोध्न सक्ने प्रश्नहरू भनेको डिफाइन बिजनेस ल भनेर तपाईँलाई 2 मार्क्स सोधिन सक्छ। बिजनेस ल भने जस्तो तपाईँले बिजनेस लको त्यो एउटा सब्जेक्ट थियो नि, त्यसमा चाहिँ बिजनेस ल च्याप्टर 1मा पढ्नु भएको थियो नि, त्यसको एन्सर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। बिजनेस ल भनेको के हो भनेर तपाईँले 2 मार्क्स सोधिन सक्छ। अर्को भनेको यहाँ business related legislation in Nepal, व्यवसाय सम्बन्धित नेपालमा भएका भनौँ न विधान अथवा यसका कानुनहरू के के छ त भनेर तपाईँले 10 मार्क्समा सोधिन सक्छ है। व्यवसाय सम्बन्धी विधानहरू अथवा भनौँ न यसका नियम नीति नियमहरू के के छ नेपालमा त्यो भनेर तपाईँले 10 मार्क्समा सोधिन सक्छ च्याप्टर 3बाट। यो पनि एकदम इम्पोर्टेन्ट च्याप्टर हो है, त्यही अनुसारले हेर्नु होला, एकदम इजी छ च्याप्टरहरू। त्यसपछि च्याप्टर 4मा इकोनोमिक इन्भाइरोमेन्ट छ। इकोनोमिक इन्भाइरोमेन्टमा तपाईँले सोध्न सक्ने प्रश्नहरू भनेको डिफाइन प्राइभेटाइजेसन, प्राइभेटाइजेसन भनेको के हो भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ। अथवा डिफाइन लिबरलाइजेसन भनेको के हो तपाईँले 2 मार्क्समा सोधिन सक्छ। अथवा यसको लिबरलाइजेसनको चाहिँ भनौँ न यसका इफेक्टहरू, यसका असरहरू के के छ त, चाहे त्यो पोजिटिभ इफेक्ट या त्यसको नेगेटिभ इफेक्टहरू भनेर तपाईँले चाहिँ एक्सप्लेन गर भनेर 10 मार्क्समा सोधिन सक्छ ग्रुप बीमा है। यसको प्राइभेटाइजेसन अथवा यसको लिबरलाइजेसनको यसको असरहरू के के हो त भनेर तपाईँले 10 मार्क्समा सोधिन सक्छ, त्यो याद गर्नु होला। लिबरलाइजेसन र प्राइभेटाइजेसनको दुईटैको डेफिनेसन छ, तिनीहरूको असरहरू भनेर तपाईँले 2 या 10 मार्क्समा सोध्न सक्छ, त्यो अनुसार तपाईँले तयारी गर्नु होला है। अब अर्को छ यो इकोनोमिक इन्भाइरोमेन्ट। अर्को एकदम इम्पोर्टेन्ट क्वेसन भनेको define monetary policy. Monetary policy मौद्रिक नीति भनेको के हो भनेर तपाईँले यसको डेफिनेसन लेख भनेर 2 मार्क्समा सोधिन सक्छ है। यो भयो। त्यसपछि अर्को छ major challenges and problems facing the Nepalese economy भनेर तपाईँलाई 10 मार्क्समा सोधिन सक्छ है। भनौँ न अब नेपालको अर्थतन्त्रले बेहोर्नु परेको विभिन्न च्यालेन्जेस अथवा भनौँ न त्यसका समस्याहरू के के हो भनेर तपाईँले मेन्सन गर अथवा त्यसलाई चाहिँ एक्सप्लेन गर भनेर ग्रुप बीमा 10 मार्क्समा सोधिन सक्छ यो च्याप्टर 4बाट। एकदम इम्पोर्टेन्ट च्याप्टर पनि छ यो, त्यही अनुसार तयारी गर्नु होला है। यसै गरी तपाईँको च्याप्टर 5मा सोसियो कल्चरल इन्भाइरोमेन्टबाट तपाईँले सोध्न सक्ने प्रश्नहरू जस्तै components of socio cultural environment, socio cultural इन्भाइरोमेन्टको यसका कम्पोनेन्ट्सहरू के के हो भनेर तपाईँलाई अथवा दुईवटा कम्पोनेन्ट मात्रै मतलब त्यहाँ लिस्ट गर भनेर तपाईँले 2 मार्क्समा सोध्न सक्छ, या चाहिँ त्यसलाई एक्सप्लेन गर भनेर 10 मार्क्समा सोधिन सक्छ है। त्यही अनुसारले आफू तयारी हुनु होला। त्यसपछि अर्को भनेको impact of emerging socio cultural environment on Nepalese business भनेर तपाईँले 10 मार्क्स सोधिन सक्छ। नेप्लिज बिजनेसमा चाहिँ सोसियो कल्चरल इन्भाइरोमेन्टको भनौँ न अझ इमर्जिङ सोसियो कल्चरल इन्भाइरोमेन्टको यसको असरहरू के के हो अथवा यसले चाहिँ कस्तो कस्तो खालको इम्प्याक्टहरू पार्छ भनेर तपाईँलाई एक्सप्लेन गर भनेर अथवा डिस्क्राइब गर भनेर 10 मार्क्समा सोधिन सक्छ ग्रुप बीमा। यसरी अब अर्को question define social class, social class भनेको के हो भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ। अथवा फ्यामिली स्ट्रक्चर अथवा फ्यामिली सिस्टम भनेको के हो त्यसलाई डिफाइन गर भनेर तपाईँलाई ग्रुप एमा 2 मार्क्समा सोधिन सक्छ है। त्यही अनुसारले तपाईँहरू तयारी गर्नुहोला। यसका मैले भने नि यी सबैको प्रश्नहरूको उत्तर यदि तपाईँलाई चाहिन्छ भने चाहिँ रत्न अमृता बिजनेस नोट छ, त्यसमा गएर तपाईँहरूले हेरिदिनु होला, त्यो पेज छ, पेजमा फलो पनि गरिदिनु होला, त्यसमा सबै तपाईँहरूले नोट पाउन सक्नुहुन्छ है। अब च्याप्टर 6मा टेक्नोलोजिकल इन्भाइरोमेन्टबाट सोध्न सक्ने प्रश्नहरू जस्तै positive and negative effect of technology in business, बिजनेसमा टेक्नोलोजीले कस्तो कस्तो खालको असरहरू पार्छ, त्यो सकारात्मक या नकारात्मक होइन, पोजिटिभ र नेगेटिभ दुईटै असरहरू लेख भनेर तपाईँलाई 10 मार्क्समा सोधिन सक्छ। अर्को प्रश्न भनेको present status of technology use in Nepalese business भनेर तपाईँले 10 मार्क्स सोधिन सक्छ। नेप्लिज बिजनेसमा युज हुने भनौँ न टेक्नोलोजीहरू के के हो अथवा भनौँ न वर्तमान स्टेटस त्यसको के के छ त भनेर तपाईँले 10 मार्क्समा एक्सप्लेन गर भनेर ग्रुप बीमा सोधिन सक्छ। यसको अर्को इम्पोर्टेन्ट क्वेसन भनेको explain information technology policy of Nepal, नेपालको टेक्नोलोजी भनौँ न इन्फर्मेसन टेक्नोलोजी पोलिसीलाई चाहिँ एक्सप्लेन गर, कस्तो कस्तो खालको नीति छ त भनेर तपाईँले चाहिँ 10 मार्क्समा एक्सप्लेन गर भनेर ग्रुप बीमा सोधिन सक्छ। यो पनि अलि इम्पोर्टेन्ट च्याप्टर हो, च्याप्टर 6 है। अब च्याप्टर 7 छ एकदम इम्पोर्टेन्ट तपाईँहरूलाई, एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट। यहाँबाट चाहिँ तपाईँलाई 15 मार्क्स सम्भवतः 15 मार्क्स सोधिन सक्छ, किन भन्दा पास्ट ट्रेन्डमा म्याक्सिमम् पटक यो एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्टमा 15 मार्क्समा सोधेको छ ग्रुप सीमा है। त्यो अनुसारले तपाईँले तयार गर्नु होला। अझ भनौँ माथि बिजनेस इन्भाइरोमेन्टबाट यो एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट एउटा क्वेसन र अर्को दुईवटा 15 मार्क्समा चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टबाट सोध्छ। बिजनेस इन्भाइरोमेन्टमा एकदम इम्पोर्टेन्ट च्याप्टर भनेको यो एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट हो है। त्यो अनुसार तपाईँले तयारी गर्नु होला। अब यसमा सोध्न सकिने प्रश्नहरू भनेको introduce WTO and its principle भनेर। इन्ट्रोड्युस डब्लुटिओ, डब्लुटिओ भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन। जस्तै अब डब्लुटिओको फुल फर्म के हो भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ होइन, अथवा यसको चाहिँ दुईवटा प्रिन्सिपलहरू मतलब लिस्ट गरेर दुईवटा प्रिन्सिपलहरू भन भनेर त्यहाँ लेख भनेर भन्नु पनि सक्छ तपाईँले 2 मार्क्समा ग्रुप एमा। त्यसैले इन्ट्रोड्युस डब्लुटिओलाई इन्ट्रोड्युस गरेर वर्ल्ड ट्रेड अर्गनाइजेसन र यसका प्रिन्सिपलहरू, यसका सिद्धान्तहरू के के हो भनेर तपाईँले 10 या 15 मार्क्समा एक्सप्लेन गर भनेर तपाईँले सोधिन सक्छ है। अर्को opportunities provided by BIMSTEC to Nepalese business. Nepalese बिजनेसमा बिमस्टेकले दिएका भनौँ न अपर्च्युनिटिजहरू अथवा नेप्लिज बिजनेसले बिमस्टेकबाट के के अपर्च्युनिटिजहरू चाहिँ पाउँछ अथवा के के बिमस्टेकले चाहिँ नेप्लिज बिजनेसलाई के के अपर्च्युनिटिजहरू अवसरहरू चाहिँ प्रोभाइड गरेको छ भनेर एक्सप्लेन गर भन्न सक्छ तपाईँलाई। यस ग्रुप बीमा 10 मार्क्समा सोधिन सक्छ। बिमस्टेक पनि एकदम इम्पोर्टेन्ट छ है, यो अनुसारले हेर्नु होला बिमस्टेकको यसको अपर्च्युनिटिजहरू। त्यसपछि अर्को छ डिफाइन ग्लोबलाइजेसन। ग्लोबलाइजेसनलाई डिफाइन गर भनेर तपाईँलाई 2 मार्क्समा सोधिन सक्छ अथवा ग्लोबलाइजेसनको चाहिँ यसको एफेक्टहरू पनि एक्सप्लेन गर भनेर तपाईँलाई 10 मार्क्समा सोधिन सक्छ। अथवा यसको ग्लोबलाइजेसनको भनौँ नेप्लिज बिजनेसमा चाहिँ यसको असरहरू जस्तै त्यसको सकारात्मक अथवा यसको नकारात्मक असर दुइटैलाई चाहिँ एक्सप्लेन गर भनेर तपाईँलाई 10 मार्क्स सोधिन सक्छ। सँगसँगै तपाईँलाई यसलाई चाहिँ ग्लोबलाइजेसनलाई चाहिँ हल्का अरू क्वेसनहरूमा एट्याच गरेर चाहिँ 15 मार्क्समा सोधिन सक्छ। अब अर्को छ opportunities and threats of Nepal's membership of WTO for business. डब्लुटिओको सदस्य लिइसकेपछि नेप्लिज बिजनेसमा अथवा भनौँ नेपालको व्यवसायमा चाहिँ फेस गर्नु परेका अपर्च्युनिटिज र त्यसका थ्रेट्सहरूलाई चाहिँ एक्सप्लेन गर भनेर चाहिँ तपाईँलाई 10 मार्क्समा सोधिन सक्छ। भनौँ न डब्लुटिओको मेम्बरसिप लिइसकेपछि नेपालले नेपालको आफ्नो बिजनेसमा चाहिँ भनौँ न नेप्लिज बिजनेसमा चाहिँ फेस गर्नु परेको अथवा भनौँ न कस्तो कस्तो खालको अपर्च्युनिटिज अथवा त्यसका थ्रेट्सहरू छ त त्यसलाई चाहिँ एक्सप्लेन गर भनेर 10 मार्क्समा तपाईँलाई सोधिन सक्छ है। यही हो तपाईँको बिजनेस इन्भाइरोमेन्टको च्याप्टरहरू, यही हो, एकदम इम्पोर्टेन्ट छ। यसमा च्याप्टर 7 छ, च्याप्टर इम्पोर्टेन्ट, त्यसपछि च्याप्टर 1, 2 अनि च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 4 अनि च्याप्टर 7, यी चारवटा च्याप्टरहरू लगभग तपाईँहरूले यो टाइम एकदम छोटो छ, यी चारवटा च्याप्टरलाई चाहिँ अलि एकदम धेरै अलि एकदम गहिरिएर हेर्नु होला है त, अलिक बढी इम्पोर्टेन्ट च्याप्टर छ त्यसो हुनाले। अब पार्ट बीमा स्ट्राटेजिक म्यानेजमेन्टमा हेर्दाखेरि च्याप्टर 8मा इन्ट्रोडक्सन टु स्ट्राटेजिक म्यानेजमेन्टमा तपाईँले चाहिँ सोध्न सक्ने प्रश्नहरू जस्तै डिफाइन स्ट्राटेजिक म्यानेजमेन्ट भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको के हो भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ। अथवा यसको इम्पोर्टेन्सहरू मेन्सन गर अथवा यसको इम्पोर्टेन्सहरू एक्सप्लेन गर भनेर, जस्तै स्ट्राटेजिक म्यानेजमेन्टको यसको महत्त्व के के छ त, यसको इम्पोर्टेन्स के के छ त भनेर तपाईँलाई 10 मार्क्समा सोधिन सक्छ है। त्यस पछाडि role of chief executive officer सिइओको strategic म्यानेजमेन्टमा के के रोल हुन्छ त त्यसको हैन, त्यसको दायित्व के के हुन्छ अथवा त्यसको फङ्सनहरू के के हुन्छ, त्यसको पावर के के हुन्छ, स्ट्राटेजिक म्यानेजमेन्टमा प्रमुख कार्यकारी अधिकृतको चाहिँ रोल के के हुन्छ भनेर तपाईँले 10 मार्क्समा सोधिन सक्छ है। त्यस पछाडि डिफाइन भिजन भनेर 2 मार्क्समा सोधिन सक्छ अथवा डिफाइन मिसन, यो स्ट्राटेजिक भिजन अथवा स्ट्राटेजिक मिसन भनेर तपाईँले चाहिँ 2 मार्क्समा सोधिन सक्छ। सायद यो स्ट्राटेजिक भिजन भनेको के हो भनेर त्यो पनि तपाईँले 2 मार्क्समा सोधिन सक्छ या तपाईँले स्ट्राटेजिक मिसन भनेको के हो भनेर 2 मार्क्समा सोधिन सक्छ है। अब अर्को question explain different level of strategy. स्ट्राटेजीका विभिन्न लेभलहरू छ, तिनवटा लेभलहरू छन्, तिनीहरूलाई चाहिँ एक्सप्लेन गर भनेर तिनैवटा लेभललाई चाहिँ एक्सप्लेन गर भनेर 10 मार्क्समा सोधिन सक्छ। अथवा तपाईँले चाहिँ 2 मार्क्सको लागि list any 2 level of strategy, स्ट्राटेजीको दुईवटा लेभलहरू चाहिँ दुईवटा लेभलहरू लेख भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ। त्यसरी तिनटै लेभलहरू चाहिँ मजाले पढ्नु होला है। यसरी चाहिँ 2 या 10 मार्क्समा सोधिन सक्छ। एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो पनि, च्याप्टर 8 है। अब च्याप्टर 9 मा चाहिँ एक्सटर्नल इन्भाइरोमेन्ट एन्ड इन्डस्ट्री एनालाइसिसमा चाहिँ सोध्न सक्ने प्रश्नहरू define environmental analysis. Environmental analysis भनेको के हो भनेर त्यसलाई डिफाइन गर भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ है। अर्को कम्पिटेटिभ इन्टेलिजेन्स भनेको के हो भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ। अर्को external factors evaluation matrix EFEM भनेको के हो र यसका महत्त्व के के छ त, यसको इम्पोर्टेन्स के के छ भनेर तपाईँलाई 10 मार्क्समा सोधिन सक्छ है। यो एकदम इम्पोर्टेन्ट छ यो EFEM भनेको।
एक्सटर्नल फ्याक्टर इभ्यालुएसन म्याट्रिक्स भनेको के हो र त्यसको चाहिँ यसको इम्पोर्टेन्स के के छ भनेर तपाईँले 10 मार्क्स सोधिन सक्छ। अर्को छ एक्सप्लेन पोर्टर्स 5 फोर्स मोडल अथवा इन्डस्ट्री एनालाइसिस, यसलाई चाहिँ एक्सप्लेन गर भनेर तपाईँले 10 मार्क्समा सोधिन सक्छ। पोर्टर्स 5 फोर्सेस मोडलको चाहिँ ल यसको दुईवटा मात्रै लेख भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ। यसको 5वटा छन्, 5वटा मध्ये दुईवटा मात्रै लेख भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ। अथवा तपाईँले define industry analysis भनेको के हो भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ। र यसरी चाहिँ फेरि यता पोर्टर्स 5 फोर्स मोडललाई चाहिँ एक्सप्लेन गर अथवा इन्डस्ट्री एनालाइसिसलाई एक्सप्लेन गर भनेर सोध्न सक्छ। यसरी चाहिँ तपाईँलाई 10 मार्क्समा सोधिन सक्छ है। यो च्याप्टर 9 एकदम इम्पोर्टेन्ट छ यो पनि, त्यो अनुसार तपाईँले तयारी गर्नु होला है त। अब यसै गरी च्याप्टर 10 अर्गनाइजेसनल अप्रेजलबाट सोध्न सकिने प्रश्न जस्तै भ्यालु चेन एनालाइसिस र यसका प्रोसेस अथवा यसका एक्टिभिटिजहरू भनेर तपाईँले 10 मार्क्समा सोधिन सक्छ। अथवा तपाईँले चाहिँ define value chain analysis, what is value chain analysis भनेर 2 मार्क्समा सोधिन सक्छ है। र यसका प्रोसेस अथवा एक्टिभिटी, यसको दुईवटा प्रोसेस अथवा दुईवटा एक्टिभिटिज हुन्छ, एउटा प्राइमरी एक्टिभिटिज अर्को सपोर्ट एक्टिभिटिज। यिनीहरूको सबैको नोट मैले चाहिँ त्यही मैले अघि रत्नामृता बिजनेस नोटमा त्यसमा प्रोभाइड गरेको छु, त्यसमा तपाईँहरू गएर हेरिदिनु होला है, त्यहाँ पेजलाई फलो पनि गरिदिनु होला। यसरी चाहिँ तपाईँलाई 10 मार्क्समा सोध्न सक्छ भ्यालु चेन एनालाइसिस, यसको प्रोसेस अथवा एक्टिभिटिजहरू एक्सप्लेन गर भनेर 10 मार्क्स सोधिन सक्छ। अर्को तपाईँको डिफाइन रिसोर्सेस, रिसोर्सेस भनेको के हो तपाईँले 2 मार्क्स सोधिन सक्छ। अथवा युनिक रिसोर्सेस भनेको के हो तपाईँले 2 मार्क्स सोधिन सक्छ। अथवा थ्रेसोल्ड रिसोर्सेस भनेको के हो भनेर त्यो पनि तपाईँलाई 2 मार्क्समा सोधिन सक्छ। अनि अर्को तपाईँले define internal analysis, internal analysis भनेको के हो भनेर तपाईँले सिर्फ 2 मार्क्समा सोधिन सक्छ है। यसरी अब च्याप्टर 11 मा स्ट्राटेजी फर्मुलेसनबाट यो च्याप्टरबाट सोध्न सक्ने प्रश्न जस्तै define strategy formulation, strategy formulation भनेको के हो भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ, मात्र 2 मार्क्समा। त्यस पछाडि explain SWOT analysis and its components भनेर तपाईँले 10 मार्क्समा सोधिन सक्छ। अथवा SWOT analysis भनेको के हो भनेर तपाईँले 2 मार्क्स मात्र सोधिन सक्छ है। SWOT, S भनेको स्ट्रेन्थ, W भनेको विकनेस, O भनेको अपर्च्युनिटिज र T भनेको थ्रेट हो। यो एनालाइसिस भनेको के हो भनेर तपाईँले 2 मार्क्समा सोधिन सक्छ। अथवा सोर्ट एनालाइसिसलाई चाहिँ एक्सप्लेन गर र यसको कम्पोनेन्ट्सहरूलाई पनि एक्सप्लेन गर भनेर तपाईँलाई 10 मार्क्समा सोधिन सक्छ। अर्को डिफाइन पोर्टफोलियो एनालाइसिस भनेर तपाईँलाई 2 मार्क्समा सोधिन सक्छ। पोर्टफोलियो एनालाइसिस भनेको के हो भनेर तपाईँ 2 मार्क्समा सोधिन सक्छ। अथवा यसको अर्को discuss the tools or technique of portfolio analysis भनेर यसलाई चाहिँ तपाईँले यसको दुईवटा टुल्सहरू हुन्छ, एउटा BCG matrix, अर्को चाहिँ GE9 sale matrix भन्ने हुन्छ। दुईवटालाई चाहिँ डिस्कस गर अथवा त्यसलाई चाहिँ एक्सप्लेन गर भनेर तपाईँलाई 15 मार्क्समा सोधिन सक्छ। एकदम इम्पोर्टेन्ट हो यो स्ट्राटेजी फर्मुलेसन पनि। यसरी चाहिँ यो क्वेसन डिफाइन पोर्टफोलियो एनालाइसिस र यसका दुईवटा टुल्सहरूलाई चाहिँ डिस्कस गर अथवा भनौँ न एक्सप्लेन गर भनेर तपाईँलाई 15 मार्क्समा सोधिन सक्छ। अर्को तपाईँलाई एक्सप्लेन BCG matrix मात्रै सोध्न सक्छ, BCG matrix मात्रै एक्सप्लेन गर होइन, BCG matrix भनेको के हो भनेर सोध्न मात्रै सक्छ। यसरी चाहिँ तपाईँले 10 मार्क्समा BCG म्याट्रिक्सलाई मात्र एक्सप्लेन गर भनेर 10 मार्क्समा सोधिन सक्छ है। अब च्याप्टर 12बाट सोध्न सक्ने प्रश्न स्ट्राटेजी इम्प्लिमेन्टेसनबाट, स्ट्राटेजी इम्प्लिमेन्टेसन भनेको के हो डिफाइन गर भनेर तपाईँलाई 2 मार्क्समा मात्रै सोधिन सक्छ है। अथवा यसका प्रोसेसहरूलाई चाहिँ पनि एक्सप्लेन गर, स्ट्राटेजी इम्प्लिमेन्टेसनको प्रोसेसलाई पनि एक्सप्लेन गर भनेर तपाईँले 10 मार्क्समा सोधिन सक्छ। अब अर्को explain role of sound organizational structure for effective implementation of strategy होइन। स्ट्राटेजीको एफेक्टिभ इम्प्लिमेन्टेसनको लागि यो साउन्ड अर्गनाइजेसन स्ट्रक्चरको रोल के के हुन्छ त भनेर तपाईँले एक्सप्लेन गर भनेर 10 मार्क्समा सोधिन सक्छ है। यो पनि क्वेसन नयाँ हो, तर योपालि चाहिँ सम्भावित प्रश्नमा यो पनि छ। जस्तै भनौँ न स्ट्राटेजी एफेक्टिभ इम्प्लिमेन्टेसनको लागि यो साउन्ड अर्गनाइजेसनल स्ट्रक्चरको चाहिँ यसको रोल के के हुन्छ त भनेर तपाईँले एक्सप्लेन गर भनेर 10 मार्क्समा सोध्न सक्छ। यिनीहरू सबैको एन्सरहरू मैले त्यहाँ मेरो पेज फेसबुक पेजमा त्यहाँ राखेको छु, रत्नामृता बिजनेस नोटमा है, त्यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ है त। अब यो एकदम लास्ट च्याप्टर एकदम इम्पोर्टेन्ट पनि छ, एकदम छोटो पनि छ। स्ट्राटेजिक इभ्यालुएसन एन्ड कन्ट्रोलबाट सोध्न सक्ने भनेको जस्तै डिफाइन स्ट्राटेजिक इभ्यालुएसन भनेको के हो भनेर तपाईँले चाहिँ 2 मार्क्स मात्रै सोधिन सक्छ होइन। अथवा अर्को चाहिँ तपाईँलाई सोध्न सक्ने भनेको डिफाइन स्ट्राटेजी कन्ट्रोल भनेको के हो तपाईँले 2 मार्क्स मात्रै सोधिन सक्छ। अनि स्ट्राटेजी कन्ट्रोलको यसका टाइप्सहरूलाई पनि एक्सप्लेन गर भनेर तपाईँलाई 10 मार्क्समा सोधिन सक्छ। यसका तिनवटा भनौँ न यसका टाइप्सहरू छन्, त्यो सबै मैले नोटमा लेखिदिएको छु, त्यो हेर्नु होला। यसलाई चाहिँ एक्सप्लेन, यसका स्ट्राटेजी कन्ट्रोलको टाइप्सहरूलाई चाहिँ एक्सप्लेन गर भनेर 10 मार्क्समा सोधिन सक्छ है। यही हो एकदम तपाईँलाई एकदम सोध्न सक्ने प्रश्नहरू, सम्भावित प्रश्नहरू योपालि चाहिँ यिनै क्वेसनहरू हो। यदि तपाईँहरूलाई चाहिँ टाइम छोटो छ तर अलिक बढी कुन कुन च्याप्टर इम्पोर्टेन्ट छ भने यदि तपाईँले सोध्नुभयो भने चाहिँ च्याप्टर 1, त्यसपछि च्याप्टर 2, च्याप्टर 4, च्याप्टर 7, अनि त्यसपछि च्याप्टर 8, अनि च्याप्टर 11 अनि 13। यिनी सातवटा च्याप्टरलाई लगभग लगभग तपाईँले मजाले हेर्नुभयो भने चाहिँ लगभग लगभग तपाईँको चाहिँ 60-70 प्लस चाहिँ तपाईँले स्कोर गर्न सक्नुहुन्छ है। त्यो याद गर्नु होला। 1 chapter 1, chapter 2, chapter 4, chapter 7, त्यसपछि च्याप्टर 8, त्यसपछि च्याप्टर 11 र च्याप्टर 13, यति मात्रै हेर्नु भने तपाईँले 60-70 प्लस चाहिँ तपाईँले स्कोर गर्न सक्नुहुन्छ। किन भन्दा टाइम कम छ, 2 दिनमा तपाईँले के पढ्न सक्नुहुन्छ होइन। त्यसैले यो 6-7 च्याप्टर चाहिँ हेरिदिनु होला है। अब अर्को योपालि चाहिँ तपाईँले सोध्न सक्ने एकदम 15 मार्क्सको लागि चाहिँ प्रोबेबल क्वेसनहरू, जस्तै for 15 marks probable question to be asked, जस्तै सोध्न सकिने मतलब सम्भावित प्रश्नहरू 15 मार्क्सको लागि है, ग्रुप सीको लागि। फर्स्टमा analyze the components and dimension of economic environment. Economic इन्भाइरोमेन्टको यसका कम्पोनेन्ट्स अथवा यसका डिमेन्सनहरूलाई चाहिँ एक्सप्लेन गर अथवा त्यसलाई चाहिँ एनालाइज गर होइन भनेर तपाईँले 15 मार्क्स सोधिन सक्छ। यो सबै मैले त्यहाँ नोटमा लेखिदिएको छु, त्यो त्यहाँ गएर हेर्नु होला। अनि टूमा चाहिँ discuss the effect of liberalization and globalization on Nepalese business including both positive and negative impact. भनौँ न लिबरलाइजेसन र ग्लोबलाइजेसनको नेपालिज बिजनेसमा हुने यसको असरहरू, त्यो पोजिटिभ र नेगेटिभ दुइटै, सकारात्मक र नकारात्मक दुइटै यसको इम्प्याक्टहरू अथवा यसको इफेक्टहरू चाहिँ डिस्कस गर अथवा एक्सप्लेन गर भनेर तपाईँलाई 15 मार्क्समा सोधिन सक्छ। अब अर्को थर्ड क्वेसन भनेको डिफाइन पोर्टफोलियो एनालाइसिस, माथिकै यो जस्तै portfolio analysis, define portfolio analysis with suitable example. Portfolio analysis भनेको के हो र त्यसका उदाहरणहरूसहित त्यसलाई डिफाइन गर्नुहोस् भनेको छ। अनि discuss the BCG matrix and GE 9 cell matrix as key tools भनेर बिसिजी म्याट्रिक्सलाई पनि एक्सप्लेन गर र GE 9 सेललाई पनि म्याट्रिक्सलाई पनि एक्सप्लेन गर भनेर तपाईँलाई 15 मार्क्समा सोधिन सक्छ। एकदम इम्पोर्टेन्ट, सम्भवतः यो क्वेसन चाहिँ आउँछ होला मलाई लागिरहेछ यो है। यो बिसिजी म्याट्रिक्स र GE 9 sale matrix एकदम इम्पोर्टेन्ट छ, त्यो हेरिदिनु होला। मैले त्यहाँ सबै नोटमा प्रोभाइड गरेको छु फेसबुक पेजमा। अनि अर्को चारमा चाहिँ strategic plan is a route for long term success of an organization, discuss the statement along with its components भनेको छ। यो कुनै पनि सङ्घ संस्थाको कुनै पनि अर्गनाइजेसनको चाहिँ यसको दीर्घकालीन सक्सेसको लागि स्ट्राटेजिक प्लान भनेको यसको मार्ग हुन्छ अथवा भनौँ न स्ट्राटेजिक प्लान नै यसको के हो त मेन बाटो हो अथवा रुट हो भनेर चाहिँ तपाईँलाई यसलाई चाहिँ डिस्कस गर, यसलाई चाहिँ एक्सप्लेन गर, सँगसँगै स्ट्राटेजिक प्लानको चाहिँ यसको कम्पोनेन्ट्सहरूलाई पनि एक्सप्लेन गर भनेर तपाईँलाई 15 मार्क्समा सोधिन सक्छ है स्ट्राटेजिक प्लानबाट। अनि अर्को छ last question, discuss the various methods of strategy development. Strategy डेभलपमेन्टको यसका विभिन्न मेथडहरूलाई चाहिँ एक्सप्लेन गरेर डिस्क्राइब गरेर भनेर तपाईँलाई 15 मार्क्समा सोधिन सक्छ है। तपाईँले अब 15 मार्क्समा सोध्यो भने कति पेज लेख्ने, 10 मार्क्समा सोध्यो भने कति पेज लेख्ने, त्यो मैले भनिराख्नु नपर्ला। त्यो अनुसारले आफू तयारी गर्नुहोला। सबैलाई एकदम तपाईँहरूको परीक्षाको एकदम शुभकामना, राम्रोसँग तयारी गर्नुहोला है। यदि यसको सबैको यी प्रश्नहरूको उत्तर चाहिएमा यो फेसबुक पेज हो रत्नामृता बिजनेस नोट, यसमा गएर तपाईँले चाहिँ त्यहाँ गएर यी सबै प्रश्नहरूको उत्तर तपाईँले त्यहाँ पाउनुहुन्छ है। सबैको नोट छ, ब्याचलर फर्स्ट सेकेन्ड थर्ड सबैको छ, त्यहाँ हेरिदिनु होला। त्यो पेजमा गएर लाइक फलो पनि गरिदिनु होला है त, त्यसले गर्दा झन् मोटिभेसन हुन्छ। त्यसो त सबैलाई बेस्ट अफ लक अनि तपाईँहरूको सबैको परीक्षा राम्रो होस्, शुभ रहोस्। Have a great day. Thank you.